दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह निरन्तर छलफलमा। प्रधानमन्त्री बालेनले आज निर्यातमुखी उद्योग प्रतिनिधिसँग छलफल गर्दैबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले प्रमुख निर्यातमुखी उद्योगका प्रतिनिधिसँग आज छलफल गर्दैछन्। छलफल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बिहान 11:30 बजे हुनेछ। छलफलमा नेपाल प्लाइड उत्पादन सङ्घका अध्यक्ष ओमप्रसाद घिमिरे, नेपाल गलैँचा उत्पादन तथा निर्यातकर्ता सङ्घका अध्यक्ष बलराम गुरुङ, नेपाल पस्मिना उद्योग सङ्घका अध्यक्ष धनप्रसाद लामिछाने, कार्पेट तथा प्लाइवुड निर्यातकर्ता देवानन्द सर्वागी तथा नेपाली डगची उत्पादक सङ्घका अध्यक्ष रेशमबहादुर पोखरेललाई बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयको अनुसार छलफल निर्यात प्रवर्धनका चुनौती, नीतिका सुधार तथा समाधानका उपायबारे उद्योगी व्यवसायीसँग सुझाव लिनेछन्। दर्शकवृन्द, प्रधानमन्त्री शाहले पछिल्लो समय अर्थतन्त्र चलायमान बनाउने, लगानी तथा उत्पादन बढाउने र निर्यात प्रवर्धनका विषयमा निजी क्षेत्र, उद्योगी व्यवसायी तथा सरकारवाला निकायसँग निरन्तर संवाद गर्दै आइरहेका छन्। प्रधानमन्त्री बालनले हिजो मात्र चिया उद्योगीहरूसँग छलफल गरेका थिए। दर्शकवृन्द, काङ्ग्रेसको आधिकारिकता विवाद पुनः सर्वोच्चमा, गगन भए हेरेको हेरै। नेपाली काङ्ग्रेस आधिकारिकता विवाद पुनः सर्वोच्च अदालत पुगेको छ। सभापति गगन कुमार थापा नेतृत्व केन्द्रीय समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय सदर गर्न फैसला विरुद्ध पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताले पुनरावलोकन निवेदन दिएका छन्। उक्त फैसला कानुन तथा तथ्यका आधार त्रुटिपूर्ण रहेको दावी गर्दै देउवा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का तर्फबाट बिहिबार वारेस मार्फत पुनरावलोकन निवेदन दर्ता गरेको देउवा पक्षका नेताले बताएका छन्। देउवा पक्षले दिएको पुनरावलोकन निवेदन सर्वोच्च अदालतले दर्ता गरेको छ। उक्त निवेदन अब 3 न्यायाधीशको इजलासमा पेशी तोकिने छ। अब के होला दर्शकवृन्द, काङ्ग्रेसमा सभापति गगनको पद रहला कि जाला, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मोदीले गरे मध्यरातमा यस्तो घोषणा, राहुल गान्धीले भने विद्यार्थीहरूसँग माफी माग्नुहोस्। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार मध्यरातमा एक विशेष भिडियो सन्देश जारी गर्दै पेपर लिक गर्नेहरू विरुद्ध कडा कानुनी र सजायको व्यवस्था गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री मोदीले यस विषयमा क्याबिनेटले कठोर निर्णय लिने र आगामी हप्ता संसद नयाँ विधेयक पेश गरी पारित गरिने समेत बताएका छन्। बिहिबार राति 11:52 बजे सामाजिक सञ्जाल एक्स मार्फत 2 मिनट 56 सेकेन्ड भिडियो सार्वजनिक गर्दै मोदीले भने, पेपर लिक कुनै पनि सामान्य विषय होइन, यो लाखौँ विद्यार्थी र उनीहरूका अभिभावकका लागि निकै पीडादायी छ। त्यसैले हामीले दोषीहरूलाई कडा सजाय दिन फास्ट ट्र्याक कोर्ट बनाउने निर्णय गरेका छौँ। प्रधानमन्त्रीका अनुसार सम्बन्धित विभागहरू तयार पारेको मस्यौदा फास्ट ट्र्याक कोर्ट र कठोर सजायको प्रावधानहरू समावेश छन्। यस मस्यौदामाथि शुक्रबार मन्त्रीपरिषद बैठकमा छलफल हुनेछ। नयाँ कानुनले प्रश्नपत्र बाहिरिने घटना संलग्न गिरोहलाई 10 वर्षसम्मको जेल र 1 करोड भारूसम्मको जरिवाना गर्न सक्ने प्रावधान राख्ने तयारी गरिएको छ। यो कदम गत मे 3 मा भएको नेट परीक्षाको प्रश्नपत्र बाहिरिएको घटनापछि उत्पन्न आक्रोशलाई साम्य पार्न चालिएको हो। यस विषयलाई लिएर दिल्लीको जन्तर मन्तर ककरोच जनता पार्टीले प्रदर्शन गरिरहेको छ भने सामाजिक अभियन्ता सोनम वाङचुक पनि अनसन बसेर विरोध जनाएका छन्। सरकारले पेपर लिक प्रकरणलाई गम्भीरतापूर्वक लिँदै शिक्षा मन्त्रालयमा ठूलो प्रशासनिक फेरबदल समेत गरेको छ। बिहिबार 17 जना वरिष्ठ अधिकारीहरूको सरुवा र बढुवा गरिएको छ। यसैबीच प्रधानमन्त्री मोदीको मध्यरात भिडियो सन्देशले विपक्षी नेता राहुल गान्धीले व्यर्थक भिडियो भन्दै आलोचना गरेका छन्। गान्धीले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, मिस्टर मोदी, विद्यार्थीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधान राजीनामा मागिरहेका छन्। मध्यरातमा यस्ता भिडियो हालेर उनीहरूको बुद्धिको अपमान नगर्नुहोस्, मन्त्रीलाई हटाउनुहोस् र विद्यार्थीसँग माफी माग्नुहोस्। दर्शकवृन्द, यता अनसनरत भारतीय अभियन्ता सोनम वाङचुकले 26 दिनपछि अनसन तोडेका छन्। भारतमा परीक्षा प्रश्नपत्र बाहिरिएको घटनाको श्रृङ्खलापछि केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान राजीनामा गर्दै उनी अनसन बसेका थिए। बिहिबार अबेर राति सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै 59 वर्षीय वाङचुकले विभिन्न शर्तहरूमा भएको लामो छलफल र देशमा हुन सक्ने सम्भावित हिंसालाई ध्यानमा राख्दै आफूले अनसन अन्त्य गरेको बताएका छन्। उनले ती शर्तहरूबारे छुट्टै भिडियो मार्फत जानकारी दिने पनि बताएका छन्। दर्शकवृन्द, प्रश्नपत्र बाहिरिने क्रममा रोक्न कडा कानुन ल्याइने भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले एक्स मार्फत भिडियो सम्बोधन सार्वजनिक गरे लगत्तै वाङचुकले यो घोषणा आएको हो। मोदीले प्रश्नपत्र चुहावट गराउने कार्यमा संलग्न विरुद्ध फास्ट ट्र्याक अदालत मार्फत कारबाही अघि बढाउने उपाय सरकारले काम गरिरहेको र शुक्रबार मन्त्रीपरिषदमा यस विषयमा छलफल हुने पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द बाजुराका 100 बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा बाट। बाजुराका 9वटै स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्लाका 100 बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। भिरालो र कमजोर भू बनोट, नदी कटान, अव्यवस्थित सडक निर्माण र जलवायु परिवर्तन बढ्दो असरका कारण सिङ्गो जिल्ला विपद उच्च जोखिम परेको छ। दर्शकवृन्द जिल्ला विपद व्यवस्थापन समितिले हालै सार्वजनिक गरेको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2083 अनुसार जिल्लाका 9वटै स्थानीय तह उच्च जोखिममा छन्। बाजुरा करिब 150 बस्ती बाढी पहिरो जस्ता विपदजन्य घटनाको उच्च जोखिममा रहेको जिल्ला विपद प्रतिकार्य योजनामा उल्लेख गरिएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताएका छन्। दर्शकवृन्द यता वर्षा र पहिरोले एक दर्जन सडक प्रभावित, 9 राजमार्ग पूर्ण रूपमा अवरुद्ध। अविरल वर्षासँगै खसेको पहिरो सडक कटानका कारण देशका विभिन्न प्रमुख राजमार्ग तथा सडक खण्ड प्रभावित भएका छन्। नेपाल प्रहरीले आज बिहान सम्मको विवरण सार्वजनिक गर्दै 9 सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको जनाएको छ। प्रहरीका अनुसार काभ्रेपलाञ्चोक सिन्धुली जोड्ने बीपी राजमार्ग खुरकोट नेपालथोक कटुन्जे बेसी सडक खण्डमा सम्भावित बाढीको जोखिमलाई दृष्टिगत गर्दै साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकार सवारी साधन सञ्चालन रोक लगाएका छन्। कान्तिलोक पनि कार्य वर्षाभर बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकार सवारी साधन सञ्चालन रोक लगाइएको छ। इलाम नगरपालिका 9 रातदुवाली स्थित मेची राजमार्ग सडक घिलामे भएपछि उक्त सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका स्थित 0 किलो र कोदारी क्षेत्र पहिरोले अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी बागलुङको जैमिनी नगरपालिका 8 बेलबगर स्थित कालीगण्डकी करिडोर, रोल्पाको परिवर्तन गाउँपालिका स्थित घोराई थबाङ सहित राजमार्ग, मुगुको छाइना राधा नगरपालिका 7 पिनाखोला स्थित नगमागमगढी सडक, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित पासाङ लामो सडक खण्ड, आछामको पञ्चदेवल विनायक नगरपालिका 4 पानी खोला स्थित मध्यपहाडी लोकमार्ग तथा लमजुङको मर्स्याङदी गाउँपालिका 4 म्याग्दे भिर स्थित बेसर चामे मनाङ सडक खण्ड पनि पहिरो कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैबीच दोलखाको तामाकोशी गाउँपालिका 5 किर्नेटार स्थित लामा साँगु रामेछाप सडक खण्डमा तामाकोशी नदी कटानका कारण सडक अवरुद्ध भए पनि खिम्ती ग्रामीण विद्युत सहकारी संस्थाको कार्यालय परिसर हुँदै वैकल्पिक मार्ग सञ्चालनमा ल्याइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देशभर मनसुने वायुको प्रभाव कायम रहँदा आज पनि विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चाप रेखा सर्द स्थान रहेको छ। अहिले देशका हिमाल तथा पहाडी भागमा सामान्यतः बदली रहेको छ भने तराईमा आंशिक बादली छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। दर्शकवृन्द महाशाखाले आज दिउँसो हिमाली तथा पहाडी भागमा सामान्यतः बदली रहने र तराई आंशिक बदली रहने जनाएको छ। हिमाली तथा पहाडी भागका केही स्थान मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेश तराई केही स्थान तथा कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका तराईका एक दुई स्थानमा पनि मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार लुम्बिनी प्रदेशका पहाडी भाग तथा बागमती, गण्डकी र कर्णाली प्रदेश हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने पनि अनुमान गरेको छ। दर्शकवृन्द आज राति पनि देशभर सामान्यतः बदली रहने पूर्व अनुमान गरिएको छ। हिमाली तथा पहाडी भागका केही स्थान मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको। यसैगरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश तराई केही स्थान तथा मध्य प्रदेशका तराईका एक दुई स्थानमा पनि मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको।